हाई साथीहरू, आज मङ्सिर 29 गते बुधबारको लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नहरू लिएर आएको छु, जुन तपाईहरूलाई धेरै नै महत्त्वपूर्ण हुन्छ। आज नै शिक्षक सेवा आयोग र शाखा अधिकृतको विज्ञापन आएको छ। त्यसको लागि तपाईहरूको लागि धेरै नै यो आवश्यकता पर्दछ। तपाईहरूलाई धेरै नै सहयोग पुर्याउँछ आजको वस्तुगत प्रश्नहरू। त्यसैले तपाईहरूको लागि हरेक बुधबारको वस्तुगत प्रश्नहरू हामीहरू लिएर आउँछौँ। त्यसैले तपाईहरू प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला, किनभने कुनै पनि भिडियो हामीहरू बनाउँछ त्यसको नोटिफिकेसन सबैभन्दा पहिला तपाई कहाँ पुग्छ। अब चाहिँ म वस्तुगत प्रश्नहरू भन्दै गइरहेछु, जुन पहिलो नम्बरमा रहेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शिक्षातर्फको स्नातक तह एमबीबीएस को पठन पाठन कहिलेदेखि सुरुवात भएको त? यसको एन्सर चाहिँ रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 19 गते। अब यसको बारेमा पनि तल वर्णन गरिएको छ, जुन तपाईहरूलाई विषयगतमा काम लाग्छ। यस वर्षबाट चिकित्सा शिक्षक आयोगले प्रतिष्ठानलाई चिकित्सा शास्त्रतर्फ एमबीबीएस अध्ययन गर्न स्वीकृति प्रदान गरेको छ। पहिलो पटक एमबीबीएस सहित बी फार्मा स्नातक तहमा नर्सिङ र पब्लिक हेल्थको अध्ययन सुरु पनि भएको छ। आयोगले चाहिँ प्रतिष्ठानलाई एमबीबीएसमा अध्ययन गर्ने 20 जनाको कोटा तोकिदिएको छ। पूर्ण छात्रवृत्तिमा 15 र शुल्कमा 5 कोटा कायम गरिएको छ। फार्मेसीमा पनि 20 जनाको कोटा निर्धारण गरिएको छ। प्रतिष्ठानले हाल 300 शय्या क्षमताको अस्पताल समेत सञ्चालनमा ल्याइसकेको छ। यस प्रतिष्ठानमा गत वर्षदेखि पोस्ट ग्रेजुएसन एमडी तहमा 5 जनाले अध्ययन गरिरहेका छन्। यसअघि प्रतिष्ठानमा प्रवीणता प्रमाणपत्र तहमा nursing, health assistant, anaesthesia assistant, MDMS, बाल रोग विशेषज्ञ र एमडिजिपीको अध्यापन पनि हुँदै आएको छ। अब चाहिँ दोस्रो नम्बरमा रहेको छ, राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेदेखि गरिएको हो त? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 19 गतेदेखि। यसको बारेमा पनि तल दिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवन सहित देशभर बाघ भएका जंगलमा मङ्सिर 19 देखि सर्वेक्षण सुरु गरेको छ। वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवद्वारा बुट्यानमा जडान गरिएको क्यामेरा अन गरेर सर्वेक्षणको शुभारम्भ गरिएको हो। नेपालमा सन् 2009मा 121 वटा, सन् 2013मा 198 वटा र सन् 2018मा 235 वटा बाघ रहेको अनुमान गरिएको छ। नेपालले सन् 2010मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। अब चाहिँ तेस्रो नम्बरमा रहेको छ, म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई म्यानमारको सैनिक सरकारले कति वर्षको जेल सजाय तोकेको हो त? यसको चाहिँ एन्सर रहेको छ 4 वर्षको जेल सजाय तोकेको छ। यसको बारेमा पनि तल दिएको छ, जुन तपाईहरूलाई विषयगतमा काम लाग्छ। सैनिक सरकारको आदेश अवज्ञा गरेको, आन्दोलन र हिंसा भड्काउन भूमिका निर्वाह गरेको लगायतका आरोपमा उहाँलाई 4 वर्ष जेल सजाय गर्न लगाइएको हो। सुकीसँगै पूर्व राष्ट्रपति विन मिन्तलाई पनि 4 वर्ष जेल सजाय तोकिएको हो। नोबेल पुरस्कार विजेता 76 वर्षीय नेत्री सुकीलाई त्यहाँको सैनिकले सत्ता कब्जा गरेसँगै आफ्नै निवासमा नजरबन्दमा रहेको छ। उहाँलाई कारागार चलान गर्नुपर्ने फैसला सन् 2021 डिसेम्बरमा 6मा गरिएको हो। यसका साथै नेत्री सुकीलाई आर्थिक अनियमितता गरेको, शक्ति र स्रोत साधनको दुरुपयोग गरेको लगायतका दर्जनौं मुद्दा सैनिक सरकारले लगाएको हो। अब चाहिँ 4 नम्बरमा रहेको छ, सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्तित्व को हुन् त? यसको चाहिँ एन्सर रहेको छ ओलाफ स्कोल्ज। उहाँ चाहिँ 63 वर्षीय स्कोल्ज मार्केलको सरकारमा उपचान्सलर रहेका हुन्। जर्मन संसद बुन्डेस्टागमा स्कोल्जको पक्षमा 395 र विपक्षमा 300 मत खसेका थिए। अब चाहिँ 5 नम्बरमा रहेको छ, विक्रम सम्वत 2078 मङ्सिरमा सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनले अध्यक्षमा कसलाई चयन गर्यो त? यसको चाहिँ एन्सर रहेको छ राजेन्द्र लिङ्गदेनलाई। यसको बारेमा पनि तल दिएको छ। अध्यक्ष सहित 149 कार्यसमिति चयनका लागि मङ्सिर 18 मा भएको मतदानबाट प्रतिस्पर्धी कमल थापालाई 200 मतान्तरले पछि पार्दै लिङ्गदेन अध्यक्ष निर्वाचित भएका हुन्। 2049मा राप्रपाको विद्यार्थी संगठनको संस्थापक अध्यक्ष बनेका लिङ्गदेन 2074 सालको संसदीय चुनावमा झापा 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। त्यस्तै महामन्त्रीमा धवल शमशेर राणा, भवन कुमार पाठक र महिला महामन्त्रीमा कुन्ती कुमारी शाही निर्वाचित भएका हुन्। अब चाहिँ छैठौँ नम्बरमा रहेको छ, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ त? यसको चाहिँ एन्सर रहेको छ जय पृथ्वी बहादुर सिंहलाई। अब सातौँ नम्बरमा रहेको छ, तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो त? यसको एन्सर चाहिँ रहेको छ सिरिजङ्गा। अब आठौँ नम्बरमा रहेको छ, पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो त? यसको चाहिँ एन्सर हो मणिगल। अब चाहिँ 9 नम्बरमा रहेको छ, ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फार्म्यान हुन् भने ओजन तह पत्लिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन् त? यसको चाहिँ एन्सर रहेको छ सेरुड रोल्यान्ड। अब चाहिँ 10 नम्बरमा रहेको छ, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ त? यसको चाहिँ एन्सर रहेको छ श्री 5 राजेन्द्रलाई। 11 नम्बरमा रहेको छ, विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो त? यसको चाहिँ एन्सर हो त शिवपुरी राष्ट्रिय निकुञ्ज। अब चाहिँ 12 नम्बरमा रहेको छ, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ त? यसको चाहिँ एन्सर रहेको छ सन् 2025 सम्ममा। अब चाहिँ 13 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ त? यसको चाहिँ एन्सर रहेको छ अर्थमन्त्री। अब चाहिँ 14 नम्बरमा रहेको छ, काभ्रेपलाल्चोकपछि कुन जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको हो त? यसको चाहिँ एन्सर हो चितवन। 15 नम्बरमा अब रहेको छ, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ त? यसको चाहिँ एन्सर हो न्युजिल्यान्ड। अब चाहिँ 16 नम्बरमा रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन् त? यसको चाहिँ एन्सर हो जलस्रोत, सौर्य शक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्ने प्रयोग गरिने मेसिन, उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सह उत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योग। अब चाहिँ 17 नम्बर हो। 17 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो त? यसको चाहिँ एन्सर रहेको छ मध्य अफ्रिकी गणतन्त्र देश। अब चाहिँ 18 नम्बरमा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो त? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2069 माघदेखि सुरु भएको हो त। अब चाहिँ 19 नम्बरमा रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो त? यसको चाहिँ एन्सर हो जापान। अब चाहिँ 20 नम्बरमा रहेको छ, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो, यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ त? यसको चाहिँ एन्सर हो शिक्षाको व्यापक अर्थलाई। अब 21 नम्बरमा रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ त? यसको चाहिँ एन्सर हो पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषयलाई चिनिन्छ। अब चाहिँ 22 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? यसको चाहिँ एन्सर रहेको छ सन् 2021 देखि। अब चाहिँ 23 नम्बरमा रहेको छ, प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ त? यसको चाहिँ एन्सर रहेको छ पाँचथर। अब चाहिँ 24 नम्बरमा रहेको छ, सिस्टर रोबोट केसँग सम्बन्धित छ त? यसको चाहिँ एन्सर हो कोभिड-19 लगायत सङ्क्रमणका रोगका बिरामीको सहयोग पुर्याउने रोबोट हो। यसको बारेमा पनि तल दिइएको छ। बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट कोभिड-19 लगायत रोग सङ्क्रमण भएका एवं आइसोलेसनमा रहेका बिरामीबाट स्वास्थ्यकर्मीलाई सुरक्षित राख्न प्रयोग गर्न सकिने। रिमोट कन्ट्रोल मार्फत बिरामीलाई औषधि, खाना, खाजा पुर्याउन यो रोबोट प्रयोग गर्न सकिन्छ। अब चाहिँ 25 नम्बरमा रहेको छ, बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्चीको जन्म कुन देशमा भएको हो त? यसको चाहिँ एन्सर हो इटाली। उहाँको बारेमा पनि तल दिएको छ। उनको जन्म सन् 1452 अप्रिल 15 मा इटालीमा भएको र निधन सन् 1519 मे 2 मा फ्रान्समा भएको हो। Mona Lisa, the Last Supper, the Vitruvian Man, Lady with an Ermine उनका विश्वविख्यात चित्रहरू हुन्। अब चाहिँ 26 नम्बरमा रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो त? यसको चाहिँ एन्सर रहेको छ सन् 1989मा। यसको बारेमा पनि तल दिएको छ। स्थापना कालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य राष्ट्र छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको हो। अब चाहिँ 27 नम्बरमा रहेको छ, सरकारले एसएलसी परीक्षा हाल एसईईमा ग्रेडिङ प्रणाली प्रविधितर्फ कहिलेदेखि लागू गरेको हो त? यसको एन्सर चाहिँ रहेको छ 2071 सालको एसएलसी परीक्षादेखि। 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरिएको हो। अब 28 नम्बरमा रहेको छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ त? यसको एन्सर चाहिँ रहेको छ साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लुप भनी चिनिने गरिन्छ। अब चाहिँ 29 नम्बरमा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो त? यसको चाहिँ एन्सर रहेको छ स्नातक तह। अब चाहिँ 30 नम्बरमा रहेको छ, इन्डो प्यासिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो त? यसको चाहिँ एन्सर हो अमेरिका, जुन चाहिँ विश्व अर्थ राजनीतिमा चीनको उदय भएसँग एसियाली अर्थ राजनीतिमा अमेरिकी प्रभुत्व कायम राख्ने उद्देश्यका साथ लिएको अमेरिकी वैदेशिक नीति हो। आज चाहिँ 30वटा क्वेसनहरू थियो, तपाईहरूलाई धेरै नै सहयोग पुर्याउँछ। Thank you पुरै भिडियो हेर्नको लागि।